राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री सुशीला कार्की र तीन ठूला दलका शीर्ष नेताबीच भएको छलफलमा फागुन 21 गते तोकिएको चुनावका लागि वातावरण बनाउने समझदारी। देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सहित मुख्य तीन राजनैतिक दलका शीर्ष नेताहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 23 र 24 गते भएको सरकारी दमनबारे छानबिन गरिरहेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बयानका लागि शुक्रबार बोलायो। आफूले पत्र नपाएको र पत्र आएपछि बयान दिन जाने कि नजाने भन्ने निर्णय गर्ने लेखकको भनाई। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयानका लागि बोलाउने तयारी। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेपाली कङ्ग्रेसका 65 तथा अन्य दलका 3 गरी कुल 68 सांसदको हस्ताक्षर आज सर्वोच्च अदालतमा दर्ता। यो सँगै संसद पुनर्स्थापनाको पक्षमा 143 जना सांसदको हस्ताक्षर सर्वोच्च पुग्यो। निर्वाचनको वातावरण अझ सुदृढ बनाउन राजनैतिक दलहरूलाई निर्वाचनको सन्देश तल्लो तहसम्म प्रभावकारी रूपमा प्रवाह गर्न आग्रह गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको भनाई। सरकारले राजनैतिक दलहरूसँग संवाद गरी निर्वाचनको अनुकूल वातावरण निर्माण गर्न सक्रिय रहेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच वैकल्पिक दुई शक्ति मिल्ने विषय सहमति नजिक। रासोपा केन्द्रीय सदस्य असीम शाह भन्छन्, रवि दाईलाई कानुनी समस्या रहे प्रधानमन्त्रीमा सार्ने त बालेन नै हो। काङ्ग्रेस महाधिवेशन केही समय पर धकेलिन सक्ने नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको सङ्केत। सरकारले निर्वाचन फागुन 21मा तोकेको भए पनि निर्वाचन हुन सम्भव नरहेको र निर्वाचनको माहौल कतै नदेखिएको आरोप। वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने नेकपा एमालेका सचिव शेरधन राईको दावी। सरकार असंवैधानिक भएको दावी गर्दै घोषणा गरेको चुनाव सम्भव नरहेको उल्लेख। नेपाली कम्युनिस्ट पार्टीद्वारा जनताको तहमा राजनैतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागिता सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह। सरकारद्वारा गठित संवाद समिति सामु घोषित मितिमा निर्वाचन सम्पन्न गर्न पार्टीले पूर्ण समर्थन र सहयोग गर्ने नेता वर्षमान पुनको प्रतिबद्धता। महाधिवेशन नगरी चुनावमा गए कङ्ग्रेसको शर्मनाक हार हुने नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलको ठकुवा। संसद पुनर्स्थापनाको बाटो रोजेर पार्टी महाधिवेशन ढिलो गरे प्रत्युत्पादक हुने भनाई। पछिल्लो संसदको वैधता पूर्णत सकिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। विघटित प्रतिनिधि सभा पुनर्स्थापना नहुने दावी। आफू नेपाली नै हुन नसकेको नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको गुनासो। टिकापुर विद्रोहबारे सरकारलाई थाहा भए पनि यसमा जोडेर आफूलाई नेपाली बन्न नदिइएको आरोप। जाँचबुझ आयोगद्वारा तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका सिडिओ छविलाल रिजालको स्थानहद फुकुवा, स्थानहद फुकुवासँगै विदेश भ्रमण गर्न समेत पाउने। वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूले लिने परीक्षण शुल्क साबिककै दरमा राखेपछि व्यवसायीहरूद्वारा स्वागत। अत्यन्त चर्को शुल्क भएको महसुस गरेर कामदारको हितका लागि वृद्धि भएको शुल्क खारेज गरिएको श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको भनाई। सुस्त अर्थतन्त्र, उच्च तरलता, बढ्दो निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्तिका कारण बैंकिङ क्षेत्रमा देखिएका जटिल समस्या समाधान गर्न गठित बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलले सुधारका सुझावसहित बुझाएको प्रतिवेदन नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक। कार्यदलले बैंकिङ नीति, नियमन, कर्जा प्रवाह, ग्रामीण अर्थतन्त्र, मर्जर, ग्रे लिस्ट र पुँजी बजारसम्म फैलाएको सुधारका एजेन्डा अघि सार्यो। नेपाल प्रहरीका एसएसपी लालबाबु गिरी विरुद्ध शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरेर सरकारी सेवामा प्रवेश गरेको अभियोगमा अख्तियारद्वारा मुद्दा दायर। गिरीले सुरक्षा निकायमा प्रवेश र बढुवाका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर विभिन्न ओहदा, लाभ र सुविधा समेत प्राप्त गरेको अख्तियारको आरोप। अमेरिकी डलरको दाँजोमा नेपाली रुपैयाँ कमजोर हुँदा नेपालको सार्वजनिक ऋणमा 77 अर्ब 66 करोड 85 लाख रुपैयाँ बराबर थप भार। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिना मङ्सिरसम्ममा कुल सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड पुग्यो। साताको तेस्रो सेयर कारोबार दिन आज नेप्से परिसूचक 3.27 अङ्कले बढेर 2584.49 बिन्दुमा 76,68,915 किता सेयर 3 अर्ब 42 करोड 98 लाख रुपैयाँमा खरिद बिक्री। आज एकै दिन सुनको भाउ तोलामा 5,500 रुपैयाँ बढेर प्रति तोला 2,67,200 रुपैयाँमा कारोबार। चाँदी आज 4,255 रुपैयाँमा खरिद बिक्री। सुन र चाँदीको मूल्यको एकै दिन नयाँ रेकर्ड। पोर्चुगल र रोमानिया पठाइदिने भन्दै रु 10,50,000 ठगी गरेको अभियोगमा दुईजना पक्राउ। ठगिएको अभियोगमा पक्राउ पर्नेमा तनहुँ भीमात गाउँपालिका 5 का रोबिन जीआर तथा ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 6 की 48 वर्षीय गीता माया मगर।
शाखा अधिकृत भन्दै कर्मचारी बनेर सिंहदरबार लगायतका सरकारी कार्यालय क्षेत्रमा अनुचित फाइदा लिएको आरोपमा प्रहरीद्वारा एक युवक पक्राउ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुर महानगरपालिका 15 घर भई काठमाडौँ महानगरपालिका 22 झोछेमा बस्ने 23 वर्षीय समन श्रेष्ठलाई पक्राउ गर्यो। र आइसिसी महिला टी20 विश्वकपको क्वालिफायरमा जित निकाल्ने लक्ष्यसहित खेल्ने नेपाली महिला क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकको विश्वास, जहाँ र जुन प्रतियोगिता खेले पनि त्यहाँबाट खेलाडीले सिकेर अगाडि बढ्नुपर्ने जिकिर।